प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले कुनै प्रकारको प्रतिगमन सम्भव नरहेको बताउनु भएको छ।
एमालेका तत्कालीन महासचिव जननेता मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको स्मृति दिवसका अवसरमा शनिबार मदननगर बल्खुमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले अहिले एमाले नेतृत्वको सरकार रहेकाले देशमा कुनै प्रकारको प्रतिगमन सम्भव नरहेको बताउनु भएको हो। प्रतिगमनका निम्ति कसैले कोसिस गरे ठूलो मूल्य चुकाउनु पर्ने उहाँले चेतावनी दिनुभयो। उहाँले राष्ट्रिय एकता मार्फत राष्ट्रिय हितको संरक्षण र अग्रगमनको सुनिश्चितता गरिने बताउनुभयो। प्रधानमन्त्री ओलीले आफूहरूले शक्तिका स्रोत जनता नै हुन् भन्ने मान्यताका साथ जनताको शासन कायम गर्न खोजिएको उल्लेख गर्दै देशभक्ति, राष्ट्रिय स्वाधीनता र राष्ट्रिय अखण्डताको मार्गलाई आफूहरूले कहिल्यै नछोडेको स्पष्ट गर्नुभयो। त्यस्तै उहाँले एकताका लागि एकता नभई सही विचारमा अरूलाई सहमत गराएर पार्टीमा ल्याउने नीति लिनुपर्नेमा जोड दिनुभयो।
हाम्रो पार्टीले विशेष कदमका साथ पार्टीलाई जोगायो र आज फेरि हामी एउटा हैसियतका साथ यहाँ छौँ र हामीलाई 3 वर्ष अगाडि जहाँबाट लखेटिएको थियो 3 वर्षको तयारीमा फेरि हामी सरकारको नेतृत्व गर्ने ठाउँमा आइपुग्यौँ। सहज परिस्थिति होइन, सहज परिस्थिति थिएन। यी हाम्रा कार्यनीतिक कदमहरूको कारण हो। यो सबै कार्यनीतिक कदम हाम्रो नेतृत्वमा सरकार हुँदाहुँदै कुनै प्रकारको प्रतिगमन यो सम्भव छैन, यो सम्भव छैन। हामी सम्भव हुन दिँदैनौँ। अरूको नेतृत्वमा समय समयमा भएका होलान्, तर हाम्रा नेतृत्वमा प्रतिगमन नसोचे हुन्छ। साह्रै ठुलो मूल्य चुकाउनु पर्नेछ प्रतिगमनका निम्ति कोसिस गर्नेहरूले।
उहाँले जननेता भण्डारी कम्युनिस्ट आन्दोलनलाई समयानुकूल रूपमा हाँक्ने नीतिकार रणनीतिकार भएको स्मरण गर्दै विश्वमा कम्युनिस्ट आन्दोलन धाराशायी हुँदै गएका बेला चौबसको वैचारिक अगुवाईमा पार्टीलाई लोकप्रिय र 2/3 अवस्थासम्म पुर्याएको बताउनुभयो।